नेपाली सिपाहीको गाथा। नेपालको पहाडी भेगमा जन्मिएका रणबहादुर सानैदेखि बलियो, निडर र अनुशासित थिए। उनका पुर्खा पनि गोर्खाली सेना थिए, जसले नेपाल र विदेशमा अदम्य साहस प्रदर्शन गरिसकेका थिए। बाल्यकालदेखि नै रणबहादुरलाई सैनिक बन्ने सपना थियो। उनले कडा परिश्रम गरेर गोर्खा सैनिकको छनौट पास गरे र आफ्नो साहसिक यात्राको आरम्भ गरे। रणबहादुरको पहिलो पोस्टिङ अफगानिस्तानमा भयो। त्यो समय आतङ्कवाद विरुद्धको लडाइँको चरम अवस्था थियो। अफगानिस्तानको कठोर मरुभूमि, उच्च तापमान र शत्रुहरूसँगको सधैँको लडाइँ। पहिलो मिसनमा नै उनले आफ्नो साहस प्रमाणित गरे। एक दिन उनी र उनका टोलीलाई एक दुर्गम इलाकामा गस्ती गर्न पठाइयो। अनपेक्षित रूपमा उनीहरू भारी आक्रमणको घेरामा परे। शत्रुहरू टेकुबाट गोलाबारी गर्दै थिए। नेपाली सिपाहीहरू सङ्ख्यामा थोरै भए पनि रणबहादुरले हिम्मत हार्न दिएनन्। उनले तत्काल रणनीति बनाए, टोलीलाई सही ठाउँमा तैनात गरे र प्रतिकार सुरु भयो। घन्टौँसम्म चलेको भीषण युद्धमा उनले आफ्नो नेतृत्व क्षमता देखाए। रणबहादुरको टोली एउटा सानो गाउँमा फसेको थियो। उनीहरूले उद्धारको लागि सङ्केत पठाए, तर मद्दत आउन ढिलो थियो। एक रात शत्रुहरूले ठुलो हमला गरे। रणबहादुरले देखे कि उनका केही साथीहरू घाइते भएका छन्। उनी एक्लै अग्रभागमा अघि बढे। गोलीवर्षाको बीचमा घाइते साथीलाई सुरक्षित स्थानमा ल्याए। उनी आफै पनि घाइते भए, तर आफ्नो कर्तव्यबाट पछि हटेनन्। यो लडाइँमा उनले शत्रुहरूको मुख्य हेडक्वार्टरमा घुसेर महत्त्वपूर्ण जानकारी कब्जा गर्न सफल भए। यो जानकारीकै आधारमा अर्को दिनको अपरेसन सफल भयो र नेपाली टोली विजयी बन्यो। उनको बहादुरीको चर्चा व्यापक भयो। उनलाई बहादुरीका लागि उच्च पदक प्रदान गरियो, तर उनी केवल पदकको लागि लडेका थिएनन्। उनले आफ्नो मातृभूमिको गौरव बढाउनका लागि ज्यानको बाजी लगाएका थिए। रणबहादुरले अन्य युवाहरूलाई प्रेरित गर्दै आफ्नो सेवा जारी राखे। युद्धभूमिमा उनले सिकेका पाठहरू, जीवन र मृत्युको समीपमा देखेका घटनाहरूले उनलाई अझ सशक्त बनायो। यो कथाले केवल रणबहादुरको मात्र होइन, हरेक नेपाली सिपाहीको कथा हो, जसले आफ्नो भूमि मात्र होइन, विश्वभर आफ्नो बहादुरीको छाप छाडेका छन्। यो कथाले हामीलाई यो सिकाउँछ कि असल नेता, सच्चा बहादुर केवल युद्धभूमिमा मात्र होइन, तर जीवनमा हरेक मोडमा आफ्नो दृढता देखाउने व्यक्ति हो।